प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मधेस प्रदेशका दलित बस्तीमा बाक्लियो चुनावी चहलपहल, आश्वासन बाँड्दै उम्मेद्वार। तनहुँका बोटे समुदायलाई छोएन चुनावले, रोजगारीको व्यवस्था गरिदिन माग। बाँकेमा राप्ती नदीको कटान अझै रोकिएन, उम्मेद्वारले बनाए चुनावी मुद्दा। र सुनसरी-१ मा चुनावी प्रतिस्पर्धा तीव्र, दलका ९ उम्मेद्वारलाई ११ स्वतन्त्रको चुनौती। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक सल्यानमा बढ्यो उम्मेद्वारको दौडधुप सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। सुनसरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा उम्मेद्वार ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उजुरी परेको छ। बहालवाला मन्त्री समेत रहेका काङ्ग्रेस उम्मेद्वार कार्की विरुद्ध नेकपा एमाले सुनसरीले आचार संहिता उल्लङ्घनको आरोप लगाउँदै मुख्य निर्वाचन अधिकृत समक्ष उजुरी दिएको हो। उजुरीमा कार्कीले राज्य सत्ताको चरम दुरुपयोग गरी स्थानीय प्रशासन र सुरक्षा निकायको गलत प्रयोग गरेको आरोप लगाइएको छ। काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकको सीमामा रहेको बन्देउटार र डुम्रेका मतदाताले निर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका छन्। 46 वर्षदेखि सिन्धुपाल्चोक र काभ्रेमा जग्गाको तिरो तिरे पनि लाल पूर्जा नपाएको भन्दै उनीहरूले मतदान बहिष्कार गर्ने चेतावनी दिएका हुन्। उक्त क्षेत्रका 120 परिवारले आफ्नो समस्या सम्बोधन गर्न माग गर्दै आइतबार जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र चौतारा साँगाचोकगढी नगरपालिकामा ज्ञापन पत्र समेत बुझाएका छन्। काभ्रे र सिन्धुपाल्चोक जिल्लाको सीमामा रहेको यो बस्तीमाथि दुवै जिल्लाको दाबी परेपछि यहाँका माझी समुदाय लाल पूर्जा विहीन छन्। नुवाकोटमा जारी चुनावी प्रचार विगतका तुलनामा मितव्ययी र मर्यादित देखिएको छ। निर्वाचन कानून तथा आचार संहिता पालनामा कडाई गरिएपछि चुनावी अभियान अपेक्षाकृत शान्त देखिएको हो। विगतमा शक्ति प्रदर्शन तथा विभिन्न तामझामका कारण चुनावी अभियान भड्किलो हुने गरेको थियो। प्रचार प्रसार मर्यादित बनेपछि उम्मेद्वारहरूले राहत महसुस गरेका छन्। निर्वाचनलाई प्रभावित पार्ने गरी सामाजिक सञ्जालमा फेक आइडीको प्रयोग भइरहेको भन्दै स्याङ्जाको स्थानीय प्रशासनले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले आइतबार एक विज्ञप्ति जारी गरी सामाजिक सञ्जाल मार्फत गरिने प्रचार प्रसारमा फेक आइडीको प्रयोग बढेको भन्दै सचेत गराएको हो। कर्जाको ब्याजदर वृद्धिको विरोधमा नेपाल उद्योग वाणिज्य महासंघले नेपाल राष्ट्र बैंकको 1 नम्बर प्रदेश कार्यालय र प्रदेशका मुख्यमन्त्री समक्ष ज्ञापन पत्र बुझाएको छ। चर्को ब्याजदरका कारण उद्योग व्यवसाय सञ्चालन गर्न कठिन भएको भन्दै महासंघले नेपाल राष्ट्र बैंक विराटनगरकी निर्देशक मीना पाण्डे र 1 नम्बर प्रदेशका मुख्यमन्त्रीका तर्फबाट निमित्त प्रमुख सचिव किशोर कुमार चौधरीलाई ज्ञापन पत्र बुझाएको हो। एक वर्ष अघि नै 9% हाराहारीमा रहेको ब्याजदर बढेर हाल 16% सम्म पुगेको भन्दै उद्योगी व्यवसायीले घटाउन माग गर्दै आएका छन्। हामीसँग बाँकी नै छन्। सल्यानमा बढ्यो उम्मेद्वारको दौडधुप, विकास र रोजगारी मतदाताको चाहना। र बाँकेमा राप्ती नदीको कटान अझै रोकिएन, उम्मेद्वारले बनाए चुनावी मुद्दा।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चुनावको मिति नजिकिएसँगै मधेस प्रदेशका दलित बस्तीमा चुनावी चहलपहल बाक्लिएको छ। मतका लागि सबै दलका नेता कार्यकर्ता दलित बस्तीमा पुगेर मतदातालाई अनेक आश्वासन र प्रलोभन बाँड्दैछन्। ठूलो संख्या ओगटेको दलितलाई राजनीतिक दलहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आए पनि उनीहरूको जीवनस्तर उकास्न भने जनप्रतिनिधिले खासै काम गरेको देखिँदैन।
मधेस प्रदेशका दलित बस्ती चुनावी पोस्टर, पम्फलेट, तुल ब्यानर र झण्डाहरूले रंगी चंगी बनेको छ। धनुषाको नगराइन नगरपालिका फुलगामा रामबागमा 50 घर मुसहर लगायत करिब 100 घर दलितहरूको बसोबास छ।
पछिल्लो 5 वर्षदेखि मुख देखाउन समेत नआएका जनप्रतिनिधि र विभिन्न दलका नेताहरू अहिले राति सुतेको बेला पनि भोटका लागि दलितको घर बस्ती चहार्ने गरेका छन्।
मुसमा तऽ आदमी कमाइ छै, खाइ छै, एकटा बलाइ कटो अबै छै से लऽ के फिरता कऽ अबै छै, किछु नहि दै छै कऽ। आ एखन तऽ 50 गो रहतै, हमरा दा तऽ हमरा दा, हमरा दा तऽ हमरा दा। ओ अपना गद्दी लेल नहीं हरान है, हम जनता के लेल गद्दी लेल नहीं हरान है।
मौतरीको मठियानी नगरपालिका मझौराका दलित बस्तीको अवस्था पनि उस्तै छ। सार्वजनिक र ऐलानी जग्गामा ससाना छाप्रो बनाएर बस्दै आएका विपन्न दलितहरूलाई दैनिक ज्याला मजदुरी नगरे मुखमा माड लाग्दैन। कामका लागि निकल्नु अघि नै उनीहरूको बस्तीमा उम्मेदवारहरू आश्वासन बाँड्दै पुग्ने गरेका छन्।
दिनोके 50 बेरी अबै छै कहे, आ रातिोके अबै छै कहे से भोट दू भोट दू, ई कऽ देब ओ कऽ देब, आ भोट हमरा सबमे देल जाओ। माता पिता बहिन दाइ बहिन, तऽ भोट हम तऽ दाइ बहिनसँ कऽ दै छियै, दऽ दै छियै। आ भोट लेलाके बादमे से जीत जाइए तऽ कथू नहि करैए, घुमोके नहि तकैए दलितके।
मधेसको 8 जिल्लामा दलितहरूको बाक्लो बस्ती छ। पानीको स्रोतका रूपमा बस्तीमा केही चापाकल छन्। खुला चौर नै अधिकांशको शौचालय हो। उचित शिक्षा, स्वास्थ्य उपचार र रोजगारीबाट वञ्चित उनीहरू बिहानको छाकपछि बेलुका के खाने भने पिरलोमा छन्। निर्वाचनको बेला दलित तथा पिछडिएका बस्तीमा आउने नेताहरूले पैसा र मदिराको प्रलोभन पनि दिने गर्छन्। तर वर्षौंदेखि ठगिएका नागरिकताविहीन दलित परिवारको विवाह दर्ता, जन्मदर्ता, अपाङ्गता परिचय पत्र लगायतका समस्या समाधानतर्फ कसैले ध्यान नदिएको उनीहरूको गुनासो छ।
बेटी अपाङ्ग है, देखियौ काठमाडौँ लऽ गेली, ओहो नहि ठीक होइवला भेलै। आ ये गेली तऽ फेर हमरा ओहि ढोबऽ लागि गेल ओते, आ तैयो कथू नहि मिल रहल है ओकरा।
हम गेली जन्मदाता बच्चाके लाबऽ, पहिने कहलकै तऽ फ्रीए ने बनबैके, आ गेली जन्मदाता लाबऽ तऽ कहै 500 रुपैआ लगतौ, तऽ हम जन्मदाता ओहि लए छोड़ि देलियै।
मध्य प्रदेशको कुल 33,68,628 जना मतदाता मध्ये आर्थिक रूपमा शोषित, सामाजिक रूपमा बहिष्कृत र शैक्षिक रूपमा पछि पारिएका 18% भन्दा बढी दलित मतदाताको संख्या छ। ठूलो संख्या ओगटेको दलितहरूको समुचित विकास नभएसम्म समृद्ध समाजको कल्पना गर्नु नै व्यर्थ हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, देवरा रुपैठा, धनुषा।
चुनावको मिति नजिकिँदै जाँदा गाउँघर र सहर बजारमा चुनावको सरगर्मी बढिरहेको छ, तर तनहुँका बोटे समुदायलाई भने चुनावले छुन सकेको छैन। उनीहरूलाई गर्जो टार्नका लागि सुन खोज्न र माछा मार्न नदीमा हेलिनुको विकल्प छैन।
तनहुँका गाउँ बस्ती र सहर बजारमा चुनावले छोए पनि यहाँका बोटे गाउँहरू सुनसान छन्। घर खर्च जुटाउन बोटे गाउँका जहान परिवार सुनकोशी, त्रिशुली र मर्स्याङ्दी नदीमा सुन खोज्न गएका छन्। मङ्सिर 4 गते चुनावका दिन भोट हाल्न फर्किन पाउँछ कि पाउँदैनन् कुनै टुङ्गो छैन।
चुनाव हामीलाई छोएन के रे, अब त्रिशुली गन्दी मर्स्याङ्दी सुन चाल्न गहन, अब भोट हाल्ने बेलामा कोही आउला कोही नआउला, त्यस्तै हो।
नेताहरूलाई भोट दिएर जिताए पनि आफ्ना समस्या उस्तै रहेको उनीहरूको गुनासो छ। रोजगारीका अवसर र राज्यबाट पाउनुपर्ने सामान्य सुविधाबाट पनि वञ्चित बोटे समुदायलाई चुनावले कुनै उत्साह जोगाउन सकेको छैन।
नेताहरूलाई अब भोट दिएर पनि केही फाइदा छैन, हेरविचार गर्दैनन्, हेर्दैनन्।
पुर्ख्यौली पेसा संरक्षण र युवालाई रोजगारीको व्यवस्था गरिदिन बोटे समुदायको माग छ।
सुन अनि यो के अरे माछा मारेर जीवन चलाउन एकदम गाह्रो भइरहेछ। अनि अहिलेको यो युवाहरूलाई चाहिने रोजगार पाए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
तनहुँको बोटेटार, पाटन, पाथ्रा, बैरेनी लगायतका ठाउँमा 3000 भन्दा बढी बोटे समुदाय बसोबास गर्दै आएका छन्। सीमान्तकृत बोटे समुदायको पुर्ख्यौली पेसा नदीमा सुन खोज्ने र माछा मार्ने हो। तर नदी जन्य दोहनका कारण यो पेसा नै सङ्कटमा परेको उनीहरूको गुनासो छ। आफ्नो पुर्ख्यौली पेसा संरक्षण गरिदिन अहिलेका उम्मेदवारहरूलाई बोटे समुदायले माग गरेका छन्। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, बोटेटार, तनहुँ।
राप्ती नदीले बाँकेका तटीय क्षेत्रमा डुबान, कटान र पटानको ठूलो सङ्कट निम्त्याउँदै आएको थियो।
ढिलै भए पनि जिल्लाका प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका उम्मेद्वार तथा दलका नेताहरूले राप्तीको दुवैतिर 41 किलोमिटर लामो पक्की तटबन्ध निर्माणको मुद्दा उठाएका छन्। उनीहरूले यसका लागि नेपाल र भारत दुवै सरकारलाई आग्रह गर्दै नागरिकको धनजनको सुरक्षाको माग समेत गरेका छन्।
भारतको जल संसाधन नदी विकास एवं गंगा संरक्षण विभाग र नेपालको जल स्रोत तथा सिँचाइ विभागबीच गत असारमा राप्तीमा तटबन्ध निर्माण सम्बन्धी सम्झौता भएको थियो, जसमा भारतले प्राविधिक अनुगमनसहित लाग्ने खर्च 10 अर्ब 44 करोड 80 लाख रुपियाँ अनुदान दिने र 1 अर्ब नेपालले बिहोर्ने सहमति भएको थियो। तर सम्झौताको 3 महिना पुग्दा समेत डुबान अवस्थाको अन्तिम सर्वेक्षण नहुँदा तटबन्ध निर्माणमा ढिलाइ भएको छ। यसैलाई उम्मेदवारहरूले चुनावी मुद्दा बनाएका छन्।
भदौको पहिलो हप्तादेखि चाहिँ भारत सरकारले दिएको रकमको चाहिँ कुन ठाउँबाट कसरी काम गर्ने भन्ने कुरा एउटा डिजाइन सर्वे गर्नुपर्ने चाहिँ कुरा आएको थियो। त्यो चाहिँ अहिले ढिलो हो। त्यो चाहिँ तुरन्त त्यो सर्वेको काम हुनु पर्यो।
खासगरी डुबान प्रभावित क्षेत्रका उम्मेदवारले तटबन्ध निर्माणलाई प्रमुख मुद्दा बनाएका छन्। तर मन्त्री र सांसदहरूले चुनावका बेला बाहेक अरू बेला आफ्ना समस्या नबोलेको गुनासो तटीय क्षेत्रका डुबान पीडितको छ।
तो राजतंत्र गया, बहुदल आया, लोकतंत्र भी ला दी जनता ने, और अधिकार कटौती के सिवाय थप क्या पाया है जनता ने। नेताओं के पक्के महल बने, गरीब गिनते हैं तारे रातों में, वन जंगल नदी विनाश हुए, संकट आ पड़ी गरीबों में।
नदीको दुवैतिर 35 किलोमिटर पक्की र 6 किलोमिटर लामो तटबन्ध निर्माण गर्ने सहमति भएको थियो। त्यसअघि भारतले कलकलवा तटबन्ध र लक्ष्मणपुर बाँधबाट सिर्जित डुबान समस्याको अध्ययन गरेको थियो। अन्तिम सर्वेक्षणमा ढिलाइ भएका बेला उम्मेदवारले यसैलाई चुनावी मुद्दा बनाएका हुन्। तर जुन रूपमा सबै उम्मेदवारले चासो दिनुपर्ने थियो त्यो हुन सकेको छैन।
अहिलेका उम्मेदवारहरू जो हुनुहुन्छ निर्वाचन क्षेत्र 2 मा, उहाँहरूले यो कुरा पत्तै नै नचलेको अवस्था देख्छु।
तिहारसम्म टेन्डर आह्वान गर्ने सहमति भएको थियो। तटबन्ध योजनाको अवधि 5 वर्षको छ। 2055मा भारतले बाँकेको होलिया नजिकै एकतर्फी रूपमा 13 किलोमिटर लामो कलकलवा तटबन्ध निर्माण गरेको थियो। सोही कारण दक्षिण बग्ने खोला नालाको प्राकृतिक प्रवाह रोकिँदा 30,000 हेक्टर नेपाली भूमि डुबानमा पर्दै आएको छ। राजनीतिक दलका उम्मेदवारहरूले तटीय क्षेत्रको समस्यालाई उठाएर यहाँका बासिन्दासँग भोट माग्ने मात्र होइन, नदी नियन्त्रणको दीर्घकालीन उपायको खोजी गर्न समेत जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, होलिया, बाँके।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि सुनसरी क्षेत्र नम्बर 1 बाट सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका मोक्सा महाङ सुब्बा, एमाले जसपा गठबन्धनका अशोक राई र राप्रपाका अशोक कुमार राई सहित 9 जना दलीय उम्मेद्वार प्रतिस्पर्धामा छन्। उनीहरूलाई चुनौती दिइरहेका छन् 11 स्वतन्त्र उम्मेद्वारले। यसले यहाँको चुनावी माहौललाई नै रोचक बनाएको छ।
गत स्थानीय तह निर्वाचनमा धरान उपमहानगरमा स्वतन्त्र उम्मेद्वारले जितेपछि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पनि दलीय आबद्धता बिना उम्मेदवारी दिनेको लर्को नै लाग्यो। दलीय र स्वतन्त्र दुवै खालका उम्मेद्वारहरू मतदातालाई आफ्ना पक्षमा पार्न लागिरहँदा यहाँको चुनावी माहौल सबैको चासोको विषय बनेको छ।
दलहरूको विरुद्धमा नभई दलहरूको विकल्पमा र उहाँहरूकोलाई चाहिँ अब तपाईँको काम गर्नुपर्दो रहेछ भनेर कसरी जनताले झिकाउनु हुँदैन रहेछ भन्ने कुरोको सन्देश दिनका लागि।
नेकपा एमाले गठबन्धन गर्दै जसपासँग तालमेल गरेको प्रति असन्तुष्ट भएर एमालेका पुराना नेता मनोज कुमार म्याङ्बोले बागी उम्मेदवारी दिएका छन्। 2053 सालमा धरानको मेयर भएका उनले त्यस बखत आफूले गरेका कामलाई मतदाता सामु राखिरहेका छन्।
तपाईहरुकै घर दैलोमा रहेर सेवा गर्ने व्यक्तिलाई, उम्मेद्वारलाई जिताउन चाहन्छौँ।
दलीय उम्मेद्वारहरू भने स्वतन्त्र उम्मेदवारीले संसदीय राजनीतिमा कुनै अर्थ नराख्ने तथा नीति योजनाका निम्ति बहुमत आवश्यक पर्ने दावी गर्दै मतदातालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्।
जनताका समस्याहरू बोक्नलाई चाहिँ उम्मेदवारी दिएको हो, तिनलाई समाधान गर्ने प्रयत्न गर्नलाई दिएको हो।
एमालेको जस्तो वा जसपा र एमाले जस्तो निर्वाचनको मुखमा आएर हामीले केही सिट जित्न र केही सिट हराउनको निम्ति गठबन्धन गरेको होइन।
दलीय राजनीतिको खिचातानीबाट रुष्ट भएका मतदाताले स्वतन्त्रको विकल्प रोज्न सक्ने विश्लेषणका बीच सुनसरी-१ मा पनि दलका उम्मेद्वारहरूलाई दबाब थपिँदै गएको छ। त्यसैले फरक गठबन्धनबाट चुनावी प्रतिस्पर्धामा रहेका प्रमुख दलहरूले स्वतन्त्रको चुनौतीको सामना कसरी गर्छन् त्यो मङ्सिर 4 को निर्वाचनले नै तय गर्नेछ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
आसन्न निर्वाचनको मिति नजिकिँदै गर्दा सल्यानमा उम्मेद्वारहरूको दौडधुप बढेको छ। उनीहरू मतदाताको घर खेतमै पुगेर चुनाव चिन्ह देखाउँदै आफ्नो पक्षमा भोट मागिरहेका छन्। तर मतदाता भने उम्मेद्वारसँग विकासको मागदेखि रोजगारीको व्यवस्थाको प्रतिबद्धता खोजिरहेका छन्।
प्रदेशसभा तथा प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकैसँगै सल्यानमा उम्मेद्वारहरू मतदाताको घर दैलो धाइरहेका छन्। मतदाता भने सल्यान विकासमा पछि परेको भन्दै उम्मेद्वारहरूसँग विकासका प्रतिबद्धता मागिरहेका छन्। जिल्लाका अधिकांश मतदाताले उम्मेद्वारहरूसँग शिक्षा, स्वास्थ्य, सडक, बिजुली, खानेपानी लगायत आधारभूत विकासका काम र रोजगारीको व्यवस्था गरिदिन आग्रह गरेका छन्।
हामी दुर्गम क्षेत्रमा परेका छौँ, कोही सुत्केरी होला, कोही बिरामी होला, हामीलाई चाक्ले गाडीले आवश्यकता पर्छ। हामीलाई यो बाटो राम्रोसँग गराउनु पर्यो अब आउने नेताले।
रोजगार दिन्छु भन्नुहुन्छ र चुनाव गइसकेपछि खै थाहा हुन्न। हामी युवाहरू चाहिँ खाडी मुलुकहरूमा जान पर्छ अनि त्यही त हो नि समस्या, यसको सुधार गरिदिन पर्यो।
उम्मेद्वारहरू पनि विकासका विभिन्न आश्वासन बोकेर मतदाता कहाँ पुगेका छन्। जिल्लाको विकास र समृद्धि आफ्नै पालामा सम्भव हुने दावी गर्दै आफूलाई भोट दिन आग्रह गरिरहेका छन्।
हाम्रो चाहिँ हैसियत, पहुँच, शक्ति जे जे छ त्यो प्रयोग गरेर हामी यो सल्यान जिल्ला आजको चाहिँ सुन्दर सल्यान जिल्लालाई भोलिको समृद्ध सल्यान जिल्ला बनाउने र सल्यान जिल्लाको मुहार फेर्ने, सल्यानी जनताको चाहिँ अनुहारमा खुसी ल्याउने गरी हामी चाहिँ लाग्नेछौँ।
हामीले निर्वाचन पश्चात हामी विजयमा हामीले गर्ने प्रतिबद्धता र यो विकास निर्माणमा कसरी हातेमालो गर्ने भन्ने कुरामा उहाँहरूलाई हामीले आश्वस्त पारिरहेका छौँ।
एकमात्र प्रतिनिधि सभा र दुई प्रदेशसभा क्षेत्र रहेको सल्यानमा प्रतिनिधि सभामा 6 र प्रदेशसभामा 12 जना उम्मेद्वार छन्। घर दैलोमा व्यस्त प्रदेशसभाका उम्मेद्वारहरूले पनि आफ्नो क्षेत्रका जनताले राखेका माग पूरा गर्ने भन्दै आश्वस्त पार्न थालेका छन्।
विगतमा भएका कामहरूलाई अब आउने सरकारले, अब आउने माननीयले निरन्तरता दिने अथवा नियमित काम अगाडि बढाउने भन्ने भएको छ। त्यसो भएको हुनाले यो कुरामा तपाईँहरूको माग पुरा हुन्छ।
बिजुली नपुगेका ठाउँहरू धेरै छन्, विद्युतीकरण गर्नेछौँ। किसान दाजुभाइहरूलाई माथि उठाउने कृषक कार्यक्रमहरू ल्याएर हामी जनताको मुहार हँसिलो गराउनेछौँ हामी निर्वाचित भएपछि।
भोट माग्न जिल्ला फर्किएका उम्मेद्वारले घर घरमा पानी, सुलभ स्वास्थ्य सेवा, 12 महिना सवारी चल्ने सडक बनाउने आश्वासन दिइरहेका छन्। तर पुराना प्रतिबद्धतामा असफल नेताहरूका उनै कुरामा झट्ट विश्वास गरिहाल्ने मनस्थितिमा भने मतदाताहरू देखिँदैनन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
धनकुटाको नाम्जे, ओख्रे, धोजे, डाँडा बजार र राजारानी भेडेटार श्रृङ्खलामा रहेका पूर्वका मुख्य पर्यटकीय क्षेत्र हुन्। प्रशस्त सम्भावना भए पनि गतिलो सडक, खानेपानी, पूर्वाधार विकास र प्रवर्धन अभावमा यस क्षेत्रको पर्यटनले सोचे अनुरूपको गति लिन सकेको छैन।
भेडेटार पूर्वी सीमाका भारतीय सहर र तराईबाट सबैभन्दा नजिकमा रहेको मनोरम पर्यटकीय गन्तव्य हो। घुम्न लायक विश्वका 12औं गन्तव्यमा सूचीकृत नाम्जे र आत्माघर यहीँ छन्। ओख्रे सूर्योदय अवलोकनका लागि प्रख्यात ध्वजे डाँडा, दक्षिण एसियाकै ठूलो दाबी गरिएको लाप्चेटारको बर्को रुख र राजारानी ताल यसै श्रृङ्खलामा पर्छन्। 2 दशक अघि नै पर्यटन र घरबास कार्यक्रम सुरु गरिएका यी ठाउँमा अहिले पनि सडक, खानेपानी जस्ता आधारभूत सुविधाकै अभाव छ।
खानेपानी र सडक बाटो अलि अप्ठ्यारो छ।
हस्पिटलको अभाव छ, पुलिस चौकीहरूको धेरै नै अब यहाँनिर चौकीहरू छैन र पनि अब गर्ने चाहिँ भनेर नेताले भनिरहेका छन्।
यहाँका पर्यटकीय श्रृङ्खला हुँदै जाने 103 किलोमिटर लामो भेडेटार रविराके सडकको स्तरोन्नति सुरु गरिएको 40 वर्ष भयो, तर अझै पुरा भएको छैन। घरबास कार्यक्रम चलाइएका माथिल्लो क्षेत्रका गाउँमा पानीका मुहान छैनन्। हिउँदका लागि बर्खामै बलेसीको पानी भरेर राख्नुपर्छ।
बाटोको पनि समस्या छ। यो ठुलो प्रोजेक्ट भएको हुनाले अब यो बाटो क्रमशः बन्ने क्रममा छ र यो बाटो चाँडै नै कम्प्लिट भयो भने अलिकति होमस्टे व्यवसाय फस्टाउँछ होला।
सरकार र नेताहरूले चाहिँ धेरै नै अब आश्वासन चाहिँ देखाइरहेको छ, यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर।
चौबिसे क्षेत्रका यी हरेक गाउँ आन्तरिक र बाह्य पर्यटक आकर्षित गर्न लायक र सक्षम छन्। तर ग्रामीण पर्यटन प्रवर्धनका लागि होमस्टे सञ्चालकको व्यावसायिक क्षमता वृद्धि तथा यी ठाउँमा न्यूनतम आधारभूत सुविधाको विकास र विस्तार गर्न भने आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.